अहिलेको समय एकदमै फरक समय हो, एकदमै वाइल्ड टाइम हो भनेर भन्छु म यो समयलाई। तपाईँ जहाँबाट पनि आउन सक्नुहुन्छ, जुनसुकै ठाउँबाट पनि, जस्तै गाउँ, सहर, भिर, पाखा, जहाँबाट आए पनि संसारमा आफ्नो एउटा छुट्टै लहर, आफ्नो एउटा छुट्टै वेभ क्रिएट गर्न सकिन्छ। पहिला एउटा ठुलो सहर चाहिन्थ्यो, ठुलो स्टुडियो चाहिन्थ्यो। अहिले साँच्चै भन्नुपर्दा ब्ल्याङ्केटले मुख छोपेर पनि एउटा आर्टिस्टले रेकर्ड गर्छ भने त्यो गीत नम्बर 1 ट्रेन्डिङमा जान सक्छ। अहिलेको समयमा के चाहिन्छ त? इन्टरनेट, ट्यालेन्ट अफकोर्स, अलिकति पागलपन, म्याडनेस, प्यासन र आफ्नो सपनामाथि विश्वास। आजको हाम्रो गेस्ट प्राउडली एउटा यस्तो ठाउँबाट आउनुहुन्छ जहाँ अहिले पनि गुगल म्याप्स राम्रोसँग लोड हुँदैन होला, तर लुक एट हिम now, उहाँले आफ्नो एउटा छुट्टै पहिचान बनाउनु भएको छ, त्यो पनि ग्लोबल स्टेजमा। एउटा आवाज सपना बोकेर कति टाढा जान सक्दो रहेछ त? वेल, यो आवाज चाहिँ अझै धेरै नै टाढा गयो। Please welcome Nepal's current sensation, Ekdev Limbu. Hello. Thank you for joining us. This way. Have a seat.
Please बस्नुहोस् तपाईँ।
कतिजनालाई थाहा छैन, म्याक्सिमम अडियन्सलाई थाहा छैन।
त्यो त या गाउँमा हुँदाखेरि त त्यो वाला सिन थियो, त्यो हुन्छ नि।
खलासी बन्न मन लागेको
या अभियसली त्यो दमक जस्तो ठाउँमा जानुको लागि पैसा हुँदैन थियो, अनि खलासी त जानु पाउने, डेली पुगेर 3-4 घन्टामा पुग्थ्यो, अनि राति फर्केर आउँथ्यो गाडीमा।
हो।
अनि कतिजनाले त कल गर्थ्यो, ब्रो तिमी डिप्रेसनमा हो भनेर। अनि अँ त्यस्तै त्यस्तै यार भन्थेँ म होइन। एउटा मोमेन्ट यस्तो भयो कि एडलेडको एयरपोर्टमा एकजना मैले केटी मान्छे देखेँ जो चाहिँ अति नै राम्रो केटी चाहिँ मेरै छेउमा पर्छ होला भइरहेको थियो। त्यत्रो ठुलो एयरपोर्टमा, त्यत्रो ठुलो फ्लाइटमा त्यो केटी लास्टमा मेरै छेउमा पऱ्यो क्या। आँखाले भनेर गुनगुनाएको, एकदेव तिमीले यो गीत किन ननिकालेको, यो गीत त खतरा हुन्छ, ग्लोबल जान्छ, यो गीत त 100% जान्छ भन्यो उसले मलाई त्यति बेला।
त्यति बेला भने है।
म चाहिँ विश्वास छैन किनकि मैले त्यो गीत अन्डरस्टिमेट गरेको गीत हो। त्यतिखेरको त्यो मोमेन्ट झिमझिमाउने आँखा किन पनि गीत राम्रो भयो भने मैले त्यो मोमेन्टमै सिकिसकेको थिएँ कि लाइफमा ग्रेटफुल हुनुपर्छ। लाइफमा ग्रेटफुल भएपछि
सो तपाईँले ग्रेटफुलको भाइब्रेसनमा बनाउनु भएको गीत हो त्यो।
बनाएको गीत हो। मैले धेरैवटा गीत बनाएको छु त्यो मोमेन्टमा, त्यो गीतहरू आउन बाँकी नै छ। अनि मैले पोस्ट गरिदिएँ
वा, युट्युबमा
होइन इन्स्टाग्राममा, झिमझिमाउने आँखा सानो पार्ट एकदमै हुन्छ नि, नो मिक्सिङ मास्टरिङ, यत्तिकै मलाई भाइले अडियो पठाएको थियो सुन्नको लागि, त्यही अडियो काटेँ अनि मैले हालिदिएँ।
ए ओके।
वाइब भइसक्यो, टिकटक बनायो भने चाहिँ, रिल्स बनायो भने चाहिँ मान्छेले कहिले रिलिज हुन्छ भइरहेको छ त्यहाँनिर। एक दिन अचानक बिहान मेलोडी आयो, ना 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 ना। डिओपी भाइले चाहिँ दाइ यो गीत चाहिँ नेचरसँग कनेक्ट गरौँ भनेर चाहिँ उसले मृगनयनी वर्ड त्यो भाइले दियो मलाई। प्रोड्युसरलाई भाइ अब स्वास्थ्यलाई चाहिँ भाइ अब मैले यसको मेलोडी चेन्ज गरेँ, म रेकर्ड गर्न आउँछु, तिमीलाई यस्तो यस्तो मेलोडी छ भनेर पठाएको। भाइले फेरि के बनाएको दाइ यो मृगनयनी चाहिँ गर्न के हो दाइ यो, म फेरि डिमोटिभेटेड, म बल्ल बल्ल लेखाएको छ हो।
एकदेवले इन्डियाको सबैभन्दा राम्रो आर्टिस्टमध्ये एक नेहा कक्करसँग कोल्याब गरेको छ।
त्यो उसको चाहिँ मलाई कल आयो अनि bro this song deserves a lot bro, ये तो इंडिया में भी हुन्छ नि, इंडिया में भी वायरल हो जाएगा bro, let's promote in this song in India भन्यो। Bro I don't have that money, कम्पनीहरूबाट reach out आउनु थालेछ क्या। अनि उसले मलाई bro one of the label wants to buy this song, त्यसपछि ल यो गीत चाहिँ अब इन्डियामा जाने भयो। अनि मलाई उसले अप्सन दियो त्यसपछि कोसँग कोल्याब गर्नु मन छ, direct Diljit Dosanjh भने मैले जो जो rapper Punjabi singer, bro are you okay with Shreya Ghoshal or Neha Kakkar भन्यो।
Oh my God, yeah. God.
Nepali version क्या त्यतिखेर चाहिँ स्पोटिफाईहरूमा पर्न थाल्यो क्या, इन्डियाको चार्टहरूमा पर्न थाल्यो क्या, टप 100 अस्ट्रेलिया, टप 100 के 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 ग्लोबल टप म्युजिक भिडियोज के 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 केमा पर्न थाल्यो क्या होइन, रेकर्डिङ इन्डियामै भएको।
A okay, right. रेकर्डिङ इन्डियामै भयो। ओ लभली। कस्तो थियो रेकर्डिङ स्टुडियो?
अनि त्यसपछि बवाल थियो। मलाई कसले तिम्रो कपाल कर्लीमा नै हिरो देख्छ यार भन्यो क्या कसले मलाई,
गुजुङ प्यो, गुजुङ प्यो जस्तो देख्छ।
हिरो देख्छ भन्यो क्या मलाई। अनि यसपालिको पोर्चुगलको टुरमा चाहिँ अलिकति हेयरस्टाइल चेन्ज गर्नु पऱ्यो नि त। मैले राति आएर कपाल हामीले बनायौँ, त्यताले त नबनाउनु नबनाउनु, यत्तिकै राम्रो छ भन्दै त थियो, तर म अँ अँ पर्मानेन्ट होला, म चाहिँ बनाइदिएँ।
पर्मानेन्ट। केटाहरूले जे अलिअलि रक्सी हाल्यो पानीमा, what ever ड्रिङ्कमा मिलाएर दियो स्टेज चढ्नु अगाडि, अनि लाज लाग्यो।
अँ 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 या या अँ म त झन् अडियन्सले हेर्न नसकेँ क्या, म हुन्छ नि आई कन्ट्याक्टै गर्न नसकेँ क्या, म साइड साइडमा गाउँदो रहेछु कि। मेरो नयाँ गीत चाहिँ, गीतको नाम चाहिँ मनको हाल हो। यो चाहिँ मैले मेरो एकदमै वर्स्ट फेजमा लेखेको गीत हो।
कहिले?
तपाईँले जहिले अघि हार्टब्रेक हार्टब्रेक सोध्दै हुन्छ नि, त्यतिखेर चाहिँ रिलेसनसिप अति नै धेरै कस्तो कस्तो लागिरहेको बेला थियो।
ग्लो पार्टनर लक्स, बेदाग निखारको लागि नयाँ लक्स।
एकदेव, welcome.
Thank you.
सबैभन्दा सुरुमा त तपाईँको नाम एकदमै इन्ट्रेस्टिङ लाग्यो मलाई, Ekdev, one God, one universe, one humble sensational musician, के हो यसको मिनिङ?
यसको मिनिङ I think मेरो घरमा चाहिँ धेरै जस्तो मेरो चाहिँ दिदी बहिनीहरू एकदमै धेरै हुनुहुन्छ। अनि धेरैजना दिदी बहिनीहरू पछि धेरै भगवान्लाई बुवा आमा बाजेले चाहिँ माग्नु भएपछि म जन्मेको अरे।
ओ वाउ।
अनि धेरै नै तपस्याहरू पछि, धेरै नै हुन्छ नि धेरै चिजहरू पछि, सो त्यही भएर पनि म जन्मेको भएर पनि बुवाले घरमा एउटा छोरा जन्मिनु भयो भनेर, छोरा जन्म्यो भनेर एक देव राखिदिनु भएको होला, वान पिस
ए ओके, वान पिस एकदमै ठुलो तपस्याको परिणाम हो तपाईँ, होइन?
मेरो विचारमा होला सायद।
त्यो कारणले पनि I think तपाईँको पर्सनल लाइफ, प्रोफेसनल लाइफ त्यो ब्लेसिङ्स आएको होला कि मेरो विचारमा, त्यस्तो लाग्छ तपाईँलाई है?
हजुर, एकदमै त्यो चाहिँ ब्लेस्ड लाग्छ मलाई चाहिँ, एकदम भगवान्को चाहिँ एकदम प्यारो हो जस्तो लाग्छ म,
है हो। अब तपाईँको परिवार पनि रिलिजियस अनि स्पिरिचुअल हुनुहुन्छ,
एकदमै धेरै, एकदमै धेरै
भगवान्मा विश्वास लाग्छ तपाईँलाई?
मलाई लाग्छ।
यो भाइरल हुनु अथवा दर्शकले एकदमै माया गरिदिनुको पछाडि छ नि के कुरा हो जस्तो लाग्छ? ट्यालेन्ट हो कि लक हो कि हुक हो कि के चाहिने रहेछ एकदेव?
I don't know, viral, अब म चाहिँ भाइरल हो जस्तो लाग्दैन, किनकि
मैले त्यसपछि दर्शकले माया गरिदिनु पछाडिको रिजन पनि भने त्यही भएर
सो म चाहिँ I think धेरै स्ट्रगल, धेरै नै मेहनतहरू पछि, धेरै नै हार्डवर्क, धेरै नै ठोकर, धेरै नै फेलरहरू पछि हुन्छ नि, धेरै नै मेहनतपछि, धेरै वर्षहरूपछि चाहिँ आएको एउटा मोमेन्ट हो। अनि त्यो मोमेन्ट चाहिँ मैले एकदमै धेरै ग्रेटफुल भएर, एकदमै धेरै मायाले, एकदमै धेरै पोजिटिभ एनर्जीले मैले एक्सेप्ट गरिरहेको छु। अनि इन्जोय पनि त्यस्तो धेरै गरेको छैन, किनकि अझै धेरै कुराहरू गर्नु छ। अनि यो मोमेन्टलाई चाहिँ म एकदमै धेरै, यो मोमेन्टको लागि चाहिँ एकदमै धेरै थ्याङ्कफुल छु अनि ग्रेटफुल छु। अनि अझै नै धेरै चिजहरू मैले गर्नुपर्छ। सो जस्ट ठिक छ, भइरहेछ, अझै राम्रो गर्नु छ, अझै गर्छु म, अझै राम्रो राम्रो चिजहरू आउँदैछ लाइफमा, त्यही सोचेर म एकदमै अहिले त्यो प्रेजेन्ट मोमेन्टलाई नै म इन्जोय, I mean present मोमेन्टमै छु म, हुन्छ नि। त्यस्तो धेरै over excited, over nervous, over depress त्यस्तो केही पनि छैन ममा।
एकदमै balanced हुनुहुन्छ अहिले, स्टेबल हुनुहुन्छ यो पोइन्टमा, होइन?
Just relax, balance, yeah हजुर हजुर हजुर
यो स्टेबिलिटीमा पिस हुन्छ कि, अनि पिस चाहिँ एकदमै इम्पोर्टेन्ट हो जस्तो लाग्छ मलाई लाइफमा, सबैभन्दा धेरै इम्पोर्टेन्ट।
हजुर, सबैभन्दा सबैभन्दा सबैभन्दा
किनभने कुनै पनि व्यक्ति सक्सेसको एउटा चुचुरोमा पुगेर पनि उसलाई पिस छैन भने ऊ खुसी हुन सक्दैन रहेछ कि।
हो, सबै सबै अन्त्यमा चाहिने सबैलाई त्यही हो, पिस। जतिसुकै सबै गीतै 100 मिलियन क्रस गरे पनि हुन्छ नि, बिलिनियर पैसा कमाए पनि, जतिसुकै जे गरे पनि लास्टमा त मेन्टल पिस हो। आफूलाई कतिको आफू खुसी छ आफूभित्र भन्ने कुराले म्याटर गर्छ लास्टमा आएर चाहिँ।
यो कुरालाई म पछि लगेर जोड्छु, होइन एकदेव?
स्योर स्योर,
सुरुमा त तपाईँको कति गीतहरू अहिले हिट भएका छन्, होइन? दर्शकले रुचाउनु भएको छ भनेर भन्नु पर्ला, हिट भएको भनेर भन्दा पनि, किनभने हिट त रिलेटिभ हो, केलाई हिट भन्ने भन्ने कुरा होइन?
हजुर, या या एक्ज्याक्टली,
झिमझिमाउने आँखाबाट सुरु गर्छु म। 2024मा रिलिज गरेको नेपाली भर्जन, यसको पछाडिको कथा के छ एकदेव?
यस, हजुर। ओके, सो म झिमझिमाउने आँखाको, त्यो झिमझिमाउने आँखा बनाउँदाखेरि चाहिँ मलाई कस्तो थियो भने त्यो मोमेन्ट चाहिँ मेरो बुवा चुनाव उठ्नु भएको थियो, अनि म चाहिँ अस्ट्रेलिया टुर हुँदा हुँदै म चुनावमा फर्केँ, चुनावको लागि फर्केँ। अनि मैले अलरेडी नै एउटा गीत त बनाइसकेको थिएँ सोल्टिनी भन्ने। अनि त्यो सोल्टिनी भन्ने गीत मैले चुनावपछि जहाँ जहाँ मेरो बुवाको लागि हामीले भोट मागेको थियौँ, मैले त्यहीँ त्यहीँ गएर सुट गरेँ। त्यो मलाई त्यो ठाउँ एकदमै धेरै आफ्नो भइसकेको थियो, त्यही भएर आफ्नो ठाउँलाई पनि एक्सप्लोर गर्ने भनेर मैले त्यो सुट गरेँ। अनि त्यसपछि चुनाव सकेपछि म काठमाडौँ आएँ। त्यसपछि मैले त्यहाँको त्यो वातावरण, त्यो ठाउँको इलाममा चाहिँ म अनि सो त्यो आएपछि चाहिँ मैले कति कुराहरू त्यो समयमा, त्यो टाइममा जो त्यो भोट माग्दै हिँडिरहेको थिएँ, त्यो टाइममा कति चिजहरू रियलाइज भयो, कति चिजहरू मैले सिकेँ, कति चिजहरू बुझेँ।
यो कुन ठाउँमा थियो चुनाव? इलाममा।
अनि त्यसपछि मैले सबै सोचहरू क्यान्सल गरेँ। मैले सोच गर्दिनँ म अब चाहिँ म सेल्फ ग्रोथ, मेरो मेन्टल पिस र सेल्फ ग्रोथको लागि म काम गर्छु, किनकि म त के पनि होइन रहेछु भन्ने फिल भयो त्यतिखेर चाहिँ। म चाहिँ I mean म I'm nothing, म के पनि होइन, म त राम्रो म्युजिसियन पनि होइन, म राम्रो आर्टिस्ट पनि होइन, म कति ठाउँमा म राम्रो मान्छे पनि होइन रहेछु, म कति चिजहरू मेरो माइन्डसेट कति चिजमा गलत पनि रहेछ भन्ने चिजहरू धेरै कुराहरू रियलाइज भयो मलाई त्यो मोमेन्टपछि चाहिँ। त्यसपछि मैले नो सोज, नो कन्ट्याक्ट, सबैसँग कन्ट्याक्टलेस। अनि म अब मेरो साइलेन्स, म एकदमै घरमै बस्थेँ, आफूलाई मन परेको मान्छेहरूलाई बरु म आफै कल गर्थेँ, बोल्थेँ।
साइलेन्समा जानुभयो।
अनि कतिजनाले त कल गर्थ्यो, ब्रो तिमी डिप्रेसनमा हो भनेर, अनि अँ त्यस्तै त्यस्तै यार भन्थेँ म होइन। अनि तर I was very happy, एकदमै धेरै संसारकै सबभन्दा धेरै खुसी भएको दिन त्यो समय, त्यो 7-8 मन्थ्समा। त्यतिखेर मैले धेरै गीतहरू बनाएँ। अनि धेरै गीतहरू बनाउँदाखेरि एउटा झिमझिमाउने आँखा पनि एउटा सङ बन्यो अनि त्यो मोमेन्टमा। सो अनि मैले त्यतिखेरको त्यो मोमेन्ट झिमझिमाउने आँखा किन पनि गीत राम्रो भयो भने मैले त्यो मोमेन्टमै सिकिसकेको थिएँ कि लाइफमा ग्रेटफुल हुनुपर्छ। लाइफमा ग्रेटफुल भएपछि
सो तपाईँले ग्रेटफुलको भाइब्रेसनमा बनाउनु भएको गीत हो त्यो।
बनाएको गीत हो। मैले धेरैवटा गीत बनाएको छु त्यो मोमेन्टमा, त्यो गीतहरू आउन बाँकी नै छ, अझै रिलिज हुन बाँकी नै छ। अनि त्यो मोमेन्टमा बनाएको गीतहरू एकदमै धेरै क्लोज टु my heart, मैले आफै बनाएको गीतहरू भएर पनि होला सायद। अनि म एकदमै धेरै ह्याप्पी त्यो। तर झिमझिमाउने आँखा was never meant to be release, कहिले पनि रिलिज हुन्छ भनेर बनाएको गीतै होइन त्यो। मैले या यो चाहिँ यत्तिकै मैले होइन, नो, मैले यत्तिकै बनाएको गीत हो अनि मैले यत्तिकै राखिरहेको गीत हो।
त्यो आफ्नो लागि बनाएको हो, कसैको लागि बनायो?
खासमा म चाहिँ अर्कै गीत निकाल्छु भनेर बसिरहेको थिएँ लास्टमा। खासमा चाहिँ म यत्तिकै ल अब चाहिँ स्टुडियो जानुपर्छ भन्ने फिल भयो। पछि पछि चाहिँ मान्छेले मलाई गाली गर्नु थाल्यो नि त, ल ब्रो अब चाहिँ अति नै भयो यार, दाइहरूले कस्तो यो त बढी नै भयो यार, तिमी त यार साँच्चीकै नै डिप्रेसनमा गयो होला यार तिमी त भनेर मलाई दाइहरूले अब त्यो सोसल इभेन्टहरूमा पनि नजाने म होइन, नजाने, कतै पनि जानु मन नलाग्ने हुन्छ नि।
यस्तो अन्डरग्राउन्ड बसेर पनि भएन।
अनि म चाहिँ के कुरा चाहिँ मनमा थियो भने म खत्रै गीतहरू निकाल्छु, म खत्रै गीतहरू बनाउँछु भन्ने चाहिँ थियो मलाई हुन्छ नि, भित्रबाट त्यो मेनिफेस्ट गरिरहेको थिएँ क्या मैले चाहिँ, त्यो मोमेन्टमा बसिरहेको थिएँ क्या म, रिसर्च मोमेन्टमा हुन्छ नि, त्यो एकदम नेचरमा एकदमै गुड इन्भाइरोमेन्टमा गुड आफूलाई आफूलाई टाइम दिइरहेको समय थियो।
नेचरमा होला।
अनि मैले चाहिँ स्टुडियो गएँ एक दिन शाश्वतको स्टुडियोमा। अनि शाश्वत भाइ जसले चाहिँ यो गीत म्युजिक प्रड्युस गरेको छ, म चाहिँ खासमा 3 आवर्स भन्ने गीत बनाउनु गएको हो क्या। खासमा चाहिँ 3 आवर्स भन्ने गीत चाहिँ मैले अस्ट्रेलिया टुर हुँदाखेरि लेखेको गीत हो क्या। त्यो चाहिँ एयरपोर्टमा चाहिँ एउटा अति नै राम्रो मान्छे देखेँ मैले।
केटी
मलाई प्लेनमा डर लाग्ने, एकदमै डर लाग्ने मलाई, एक्लै त्यो माथि होइन, एक्लै ट्राभल गर्थेँ त्यतिखेर म।
हो,
अनि म चाहिँ त्यो मोमेन्टलाई चाहिँ त्यो प्लेनमा डर नलागोस् भनेर चाहिँ म चाहिँ आज खुब पर्छ होला मेरो छेउमा, नडराउने मान्छे पर्दै हुन्थ्यो भएर त्यतिखेर एउटा मोमेन्ट यस्तो भयो कि एडलेडको एयरपोर्टमा एकजना मैले केटी मान्छे देखेँ जो चाहिँ अति नै राम्री।
तपाईँको छेउमा परेको हो फ्लाइटमा?
सुन्नु, इन्ट्रेस्टिङ छ यो कहानी।
मेरो छेउमा त कोही पनि राम्रो मान्छे परेको never, it's just like uncles.
होइन त्यस्तो त होइन नि, अङ्कलहरू पनि राम्रो हुन्छ। अनि कोही कोही त आन्टीहरू पनि कति राम्रो मान्छेहरू भेटिन्छ नि त एयरपोर्टमा, कति कति राम्रो मान्छेहरू भेटिन्छ क्या एयरपोर्टमा। अनि खासमा चाहिँ म त्यो कि 3 आवर्स भनेको चाहिँ त्यो एडलेड टु ब्रिस्बेनको फ्लाइट चाहिँ 3 आवर्सको थियो। अनि त्यो 3 आवर्स फ्लाइटमा चाहिँ मैले उसलाई हेरेर चाहिँ मैले होल सङ लेखेको थिएँ क्या। म चाहिँ त्यो गीत एकदमै धेरै रिलिज गर्न मन थियो क्या, एकदमै धेरै, किनकि मैले होल प्लेनमा लेखेको गीत मान्छेले रिलेट गर्छ कि गर्दैन होला भन्ने फिलिङ्स थियो। किनकि त्यो केटी कोइन्सिडेन्टली यो केटी चाहिँ मेरै छेउमा पर्छ होला भइरहेको थियो। त्यत्रो ठुलो एयरपोर्टमा, त्यत्रो ठुलो फ्लाइटमा त्यो केटी लास्टमा मेरै छेउमा पऱ्यो क्या, मेरै छेउमा थियो क्या म जाँदाखेरि क्या।
Wow.
अनि त्यतिखेर नै चाइनिज रहेछ, Chinese रहेछ।
Nepali? You like Chinese girls, no?
अनि त्यसपछि
I know a story, जुन चाहिँ म भन्दिनँ अहिले।
अनि त्यो त्यतिखेर लेखेको त्यो गीत चाहिँ एकदमै धेरै रिलिज गर्न मन थियो क्या मलाई हुन्छ नि। 3 आवर्स भन्ने गीतको टाइटलै 3 आवर्स दिएको थियो। अनि मैले सबैलाई सुनाएँ अनि सबैले मन पराएको थियो क्या त्यो गीत चाहिँ। तर प्रोड्युसर भाइले मन पराइदिएन, अन्त यो गीत त रिलिज नगर्नु भन्यो मलाई, नगरौँ भन्यो। कुन गीत गर्ने त? 2-3 वटा सुनाएँ मैले।
त्यसपछि झिमझिमाउने आँखा भन्ने पार्ट मात्रै बनाएको थिएँ क्या मैले। त्यो चाहिँ बनाएको थिएँ, भाइ मसँग एउटा यस्तो यस्तो गीत छ, झिमझिमाउने आँखाले भनेर गुनगुनाएको, दाइ यो यसमा चाहिँ काम गरौँ भनेर त्यो काम गर्दा गर्दै हामीले छोडेको र झिमझिमाउने आँखा बनाउन थालेको क्या। त्यसपछि अर्को पार्ट पनि छैन, त्यसको सेकेन्ड भर्स के बनाउने पनि छैन, कुन थिममा जाने पनि छैन।
हो,
जस्ट हामीले ऱ्यान्डमली भाइले ट्याक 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 काम गर्न थाल्यौँ। हामीले 2 घन्टाभित्र we completed the whole song. Whole song भयो। अनि त्यसपछि राम्रो हो कि नराम्रो हो अब कन्फ्युज के हो भन्यो भने, किनकि त्यो गीत त बनाउनु गएकै होइन, त्यो इन्टेन्सनमा गएकै होइन, तर बन्यो गीत। अनि त्यसपछि मैले जे पाएँ त्यो मेलोडीहरू गाइदिएँ, हुन्छ नि, हमिङहरू गर्थेँ यताउति होइन, मजा चाहिँ मजा आइरहेछ। यत्तिकै छाडिदिएँ मैले, सिद्धो स्टुडियो टाइम मेरो। अनि म फर्केँ घर। अनि त्यसपछि अनि फेरि 4-5 महिना, 3-4 महिना फेरि त्यहीँ हराइरहेको छु म। त्यसपछि छैन फेरि गीत मसँग। अब I mean म स्टुडियो जाने काम यताउति केही गर्नु छाडेँ। फेरि म घरमै आफैसँग बस्ने, रमाउने, केटाहरूसँग, सलिन विवेक भन्ने मेरो साथीहरू छ, उनीहरूसँग टाइम स्पेन्ड गर्ने, अनि कहिले कहिले फुटसल जाने, जिम जाने, त्यस्तो भइरहेको थियो मेरो। एकदिन सागर भन्ने साथीलाई भेटेँ मैले, खै त तिम्रो गीतहरू सुनाउ त एक दुईवटा, खै कुन कुन बनाएँ तिमीले भनेर मैले उसलाई सुरुमै झिमझिमाउने आँखा सुनाएँ। अब उसले सुनेपछि मलाई, ब्रो एकदेव तिमीले यो गीत किन ननिकालेको, यो गीत त खतरा हुन्छ, ग्लोबल जान्छ, यो गीत त 100% जान्छ भन्यो उसले मलाई त्यति बेला।
त्यति बेला भने है।
म चाहिँ विश्वास छैन किनकि मैले त्यो गीत अन्डरस्टिमेट गरेको गीत हो। I mean मैले रिलिज गर्छु भनेर बनाएकै गीत थिएन, तर त्यो मोमेन्ट चाहिँ बवाल मोमेन्टमा बनाएको गीत हो। अनि उसले मलाई हुन्छ खत्रै तारिफ गर्यो। अनि त्यसपछि ल नि त यसको म इन्स्टाग्राम सोसियल मिडिया सबमा एक्टिभ छैन मैले, हुन्छ नि, फोटो हालेको छैन, 6-7 महिना भइसक्यो मैले एउटा फोटो पोस्ट गरेको छैन, मैले स्टोरी सिस्टोरी केही हालेको छैन, म एकदम लोकी छु आफैमा, सोसियल मिडिया सब डेड मेरो डेड। अनि त्यस डेड, अब त्यहाँनिर म त अब अर्कै जोनमा छु म होइन।
साधु साधु मात्र बन्नु बाँकी छ होइन?
अनि त्यसपछि चाहिँ मैले त्यो साथीले नै आफै ल यो चाहिँ थोरै पार्ट एकचोटि कस्तो हुन्छ तिमीलाई आफै विश्वास लाग्दैन होला, थोरै पार्ट रिलिज गरेर हेर भन्यो मलाई। मैले गरिनँ त्यो पनि। अनि एक दिन सुरबिन दाईकोमा एउटा इभेन्ट थियो, अनि त्यहाँ गएँ, अनि मैले त्यो गीत प्ले गरेँ, ल तिम्रो अपकमिङ सङ सुनौँ न त यार, तपाईँ धेरै हराउनु भयो भनेर छेवाङले पनि भन्यो। अनि सुरबिन दाईले पनि ए देव तिमी धेरै हरायो, अब यसरी त तिमी डिप्रेसनमा जान्छ है, अब चाहिँ तिमीले गीत रिलिज गर्नुपर्छ, धेरै भइसक्यो, अब तिमीलाई मान्छेले बिर्सिन्छ यताउति, न सोसियल मिडियामा एक्टिभ हुन्छ न के छ कसो छ। मेरो चाहिँ धेरै जस्तो कम्प्लेनै थियो क्या, सोसियल मिडियामा एक्टिभ हुँदैन, यताउति हुँदैन भन्ने मात्रै थियो। अनि त्यसपछि मैले त्यो गीत सुनाएँ, सुरबिन दाई त डान्स गर्नु थाल्नुभयो, ल यो गीत रिलिज गर्ने रिलिज गर्ने। अनि सबहरूले चाहिँ मेरो साथी जो जो छ, धीरज भयो, सुभाष भयो, छेवाङ भयो, सबले यो गीत त रिलिज गर्नैपर्छ, सब बाँकी गीतहरू सब पेन्डिङ राखिदियो, यो गीत रिलिज गर भने हो कि क्या हो जस्तो फिल हुन थाल्यो मलाई होइन। अनि त्यसपछि मैले सुट गरेँ, सुट गरेपछि पनि मैले राखेँ यतिकै, ए मैले फेरि 2 महिना यतिकै झुलाइदिएँ।
कति सेल्फ डाउट हुन्छ है आर्टिस्टलाई।
त्यो भएको थियो क्या मलाई, किनकि त्यतिखेर मलाई के फिल भएको थियो भने म I'm nothing, म राम्रो आर्टिस्टै होइन, म गुड आर्टिस्टै होइन, म यो गीत गाउनुकै लागि जन्मेको होइन कि क्या हो भन्ने एउटा थियो क्या। अनि म त I mean मलाई न राम्रो गिटार बजाउन आउँछ, न मलाई राम्रो किज प्ले गर्न आउँछ, न मलाई राम्रो गीत लेख्न आउँछ, न मलाई राम्रो गीत बनाउन आउँछ भन्ने फिल थियो क्या मलाई चाहिँ। म चाहिँ के पनि होइन भन्ने थियो क्या आफूलाई, हुन्छ नि, सरेन्डरै गरिसकेको थिएँ क्या मैले, म नथिङ, म के पनि होइन, सरेन्डरै गरेको मोमेन्टमा बनाएको गीतहरू हो नि त सबै, अब आउनु आँटेको गीतहरू सबै। अनि त्यही भएर चाहिँ सेल्फ डाउट भन्दा पनि मैले के गरेँ भनेर आफूलाई आफूलाई मैले जज गर्न नसकेको। अनि त्यसपछि
इम्पोस्टर सिन्ड्रोम पनि भनिन्छ नि, you know about it?
खोइ थाहा छैन मलाई त्यो चाहिँ।
सो इम्पोस्टर सिन्ड्रोममा चाहिँ आफूले गरेको काम चाहिँ यो हार्डवर्कले भएको होइन, लकले कहाँबाट भएको हो, म यतिको गर्न सक्दिनँ होला जस्तो लाग्छ कि आफूमाथि एकदम सेल्फ डाउट भन्दाखेरि पनि एउटा सिन्ड्रोम हुन्छ कि धेरै कलाकार, धेरै आर्टिस्टहरूलाई हुने सिन्ड्रोम हो कि खासमा यो।
अनि त्यो गीत चाहिँ म जहिले पनि भन्छु, त्यो गीत चाहिँ मैले बनाएको होइन, मलाई भगवान्ले दिएको गीत हो जस्तो म जहिले पनि सबैलाई त्यही भन्छु क्या। यो चाहिँ भगवान्ले ल यो गीत चाहिँ तेरो कन्फिडेन्स लेभल बढाउनुको लागि, यो तेरो यो मोमेन्ट आफैसँग तैँले जुन समय बिताइस् त्यो समय बिताउँदाखेरिको तँलाई फाइदा हो, तँलाई फाइदाहरू हो भन्ने गिफ्ट हो तँलाई भनेर दिएको गीत जस्तो लाग्छ।
गिफ्ट
त्यसपछि म यतिकै स्टुडियोमा सुतेर बसिरहेको थिएँ, अनि अब चाहिँ सोसियल मिडियामा एक्टिभ हौँ कि क्या हो जस्तो भयो क्या मलाई। अब म त आर्टिस्ट हो, एट the end त म त आर्टिस्ट हो, म त एक्टिभ हुनुपर्छ, मैले त अपडेट त दिनुपर्छ भन्ने फिल भयो। अनि मैले आफै एडिट गरेँ क्यापकटमा, आफै एडिट गरेँ, भिडियो आफै एडिट गरेँ।
भिडियो,
अनि मैले साथीलाई फुटेज मागेँ, अनि आफै एडिट गरेँ, आफै लिरिकल भिडियो बनाएँ, अनि मैले पोस्ट गरिदिएँ
वा युट्युबमा
होइन इन्स्टाग्राममा। झिमझिमाउने आँखा सानो पार्ट एकदमै हुन्छ नि, नो मिक्सिङ मास्टरिङ, यत्तिकै मलाई भाइले अडियो पठाएको थियो सुन्नको लागि, त्यही अडियो काटेँ अनि मैले हालिदिएँ।
ए ओके,
हाल्न बित्तिकै कमेन्टहरू झ झ झ झ झ आउनु थाल्यो। मैले टिकटकमा नै हालिदिएँ। टिकटकमा चाहिँ के क्याप्सन राखेको थिएँ भने 60K videos, यसको टिकटक भिडियोज बन्यो भने चाहिँ म यसको गीत रिलिज गर्छु, यो गीत रिलिज गर्छु भनेर लेखाएको थिएँ। 60K videos त कति 3-4 दिनमै पुग्दिनँ टिकटकमा त। म साइको अब त्यसपछिको पार्ट बनाएको त छु तर मलाई चित्त बुझिरहेको छैन, मलाई प्रेसर। अब दसैँ तिहारमा म रात दिन सुतिनँ, म त्यही सोचेमै गएँ मैले अब के चाहिँ बनाउने त त्यसपछिको पार्ट। अनि मैले फाइन त्यत्रो हाइप लिइसक्यो गीत, त्यस्तो या त्यत्रो हाइप भइसक्यो, टिकटक बनायो भने चाहिँ रिल्स बनायो भने चाहिँ मान्छेले कहिले रिलिज हुन्छ भइरहेको छ त्यहाँनिर।
जस्तो त्यत्रो हाइप लिइसक्यो है त्यो पर्टिकुलर पार्ट, अब कसरी फुलफिल गर्ने अर्को?
अब मान्छेको एक्सपेक्टेसन अनि बनाइरहेको थियो त्यो रिलिज हुनुभन्दा अगाडि नै।
टिकटक एन्थमै भयो नि एउटा टाइममा त, सबैले बनाइरहेछ।
मेरो क्यामराम्यान भाइ, डिओपी भाइ, विवेक, सबैजना बसेर मैले मेलोडी क्रिएट गरेँ। एक दिन अचानक बिहान मेलोडी आयो, यो ना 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 त्यो पार्ट आयो मलाई। अनि मैले चेप्पातै लिरिक्स लेखेको थिएँ। अनि पछि मेरो डिओपी भाइले चाहिँ दाइ यो गीत चाहिँ नेचरसँग कनेक्ट गरौँ, यो गीत चाहिँ नेचरसँग कनेक्ट होस् दाइ यो गीत भनेर चाहिँ उसले मृगनयनी वर्ड त्यो भाइले दियो मलाई। अनि मैले मृगनयनी पार्ट दिएपछि चाहिँ मैले होल लिरिक्स लेख्थेँ, कम्प्लिट लेख्थेँ मिलेर, I mean केटाले पनि हेल्प गर्यो। अनि होल कम्प्लिट लेख्थेँ। अनि प्रोड्युसरलाई भाइ अब स्वास्थ्यलाई चाहिँ भाइ अब मैले यसको मेलोडी चेन्ज गरेँ, म रेकर्ड गर्न आउँछु, तिमीलाई यस्तो यस्तो मेलोडी छ भनेर पठाएको। भाइले फेरि के बनाएको त यो मृगनयनी चाहिँ के हो दाइ यो? म फेरि डिमोटिभेटेड, म बल्ल बल्ल लेखाएको छ हो, बल्ल बल्ल प्रेसर छ नि त मलाई त, त्यत्रो चलिसक्यो गीत होइन, के हो दाइ यो मृगनयनी सरेको नयनी हो दाइ यार, यो कहिले नसुनेको वर्डहरू युज नगर्नु दाइ, त्यो पुरानै भर्जन ठिक छ भन्छ। त्यसपछि म जबरजस्ती भाइलाई फकाएर रेकर्ड गरेँ मैले, हुन्छ नि त्यो भाइले चित्तै बुझाएको छैन यो पार्ट हुन्छ नि, चित्तै बुझाएको छैन। अनि मैले फेरि मेरो साथीलाई सागरलाई जसले सुरुमा सुन्यो नि उसलाई सुनाएँ, बल्ल बवाल भयो गीत भन्छ उसले फेरि मलाई होइन,
ओके, कति ओपिनियन्स हुन्छ नि है, कसलाई सुन्ने भनेर भने जस्तो।
बल्ल बवाल भयो भने। अनि सबलाई पठाएँ, सबलाई फोन गरेँ, कुन चाहिँ भर्जन ठिक छ, कुन चाहिँ भर्जन ठिक छ, सबैले पुरानै भर्जन भन्छ, म्युजिसियनहरू सबै नो त्यो पार्ट त रिजेक्टेड हो क्या, सबैजनाको रिजेक्ट छ क्या, त्यो राम्रो भन्ने चाहिँ चारजना मात्रै छ क्या, चारजना।
मृग नयनी भएको। ए ओके ओके, एक देवलाई कस्तो लागेको थियो त्यो पार्ट?
म त दुइटै पार्ट रिलिज भयो नि यो गीत बुम हो भन्ने क्या मलाई चाहिँ हुन्छ नि पर्सनली हुन्छ नि, मलाई त मेरो क्रिएसन हो, मलाई त दुइटै मनपर्छ नि त। अनि मलाई अनि केन्द्र दाई हुन्छ, केन्द्र मोसन पिक्चर्सको ओनर हुन्छ, उहाँले पनि भाइ मृगनयनी नै राख, त्यही प्याट मान्छेले मृगनयनी भन्ने कतिजनालाई वर्ड थाहा पनि छैन होला, उनीहरूलाई थाहा पनि हुन्छ यो वर्ड एकदमै राम्रो छ, यो राख, सागरले पनि यो राख, हाम्रो एकजना सन्तोष दाई हुनुहुन्छ उसले पनि यो राख, मेरो जिम गुरुलाई सोधेँ, जिम गुरुले पनि एकदमै यही ठिक छ भनेपछि चाहिँ मैले सब भिडियो मेकरहरूको एगेन्स्टमा गएर रातारात कन्सेप्ट चेन्ज गरेर हामीले यो गीत सुट गऱ्यौँ। अनि मलाई I think अनि त्यसपछि चाहिँ मैले जे डिसिजन लिएँ, म रातभर सुत्दिनँ थिएँ, यसको दुइटै सुन्थेँ, म सुनेर बस्थेँ कुन चाहिँ राम्रो छ, कुन चाहिँ राम्रो छ, कुन चाहिँ।
सबैजनाले कुरा गरिरहेछ नि त, एकदेवले इन्डियाको सबैभन्दा राम्रो आर्टिस्टमध्ये एक नेहा कक्करसँग कोल्याब गरेको छ। इन्डियाको आर्टिस्टसँग कोल्याब गरेर ठुलो काम गरेको भन्ने पर्सपेक्टिभले मैले भने होइन, तर हामीले त बोर्डर नाग्यौँ नि त, होइन? We are going global. So यो कहाँबाट सुरु भयो यो प्लानिङ, यो कोलाबोरेसनको planning? It's huge now, 2 weeks भएको छ एकदेव रिलिज भएको, it's wild.
या So सबभन्दा फर्स्ट त हुन्छ नि फेरि पनि त्यही यो गीत चाहिँ एकदमै ब्लेस्ड गीत हो। जति पनि कास्ट एन्ड क्र्यू हुनुहुन्छ, जति पनि मैले मेरो गीतको लागि मोडलहरू चुज गरेँ, हामी सुरुमा अरू नै थियो, अनि लास्ट मिनटमा मैले डिकिलालाई चुज गरेँ। डिकिला चाहिँ मेरो साथी थियो पहिलेदेखि नै, अनि मैले डिकिलाले पनि एक कलमै ओके भन्यो, अनि उसले एक कलमै ऊ नेपाल आयो हुन्छ नि, उसले गीत सुन्यो, मन परायो, उसले अलरेडी नै हाम्रो कुरा त भएको थियो, लाइक let's चाहिँ एउटा प्रोजेक्टमा काम गर्नुपर्छ भन्ने चाहिँ कुरा भएको थियो। तर यस्तो मोमेन्टमा सबै कुराहरू भइदियो कि त्यो गीत चाहिँ हुन्छ नि केही बन्न नै लेखेको भन्छ नि, सबै चिज मिलेको भन्छ नि, यो गरा दशा के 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 सबै चिजहरू यो युनिभर्स सबै आएर कलेक्ट गरिदिएको भन्छ नि, त्यस्तो टाइपको। अनि भएपछि चाहिँ ठ्याक्कै यो गीत चाहिँ इन्डियामा जानु डिकिलाको पनि ठुलो हात छ, सबै क्रु मेम्बर्सको ठुलो हात छ। अनि डिकिलालाई चाहिँ जसले म्यानेज गरिरहेको थियो उसको चाहिँ मलाई कल आयो, अनि bro this song deserves a lot bro, ये तो इंडिया में भी हुन्छ नि, इंडिया में भी वायरल हो जाएगा bro, let's promote in this song in India भन्यो। Bro I don't have that money, मैले मसँग त्यत्रो धेरै पैसा छैन इन्डियामा करोडौँ फ्याँक्नलाई ब्रो, it's okay जति जान्छ जाओस् bro, I am very happy with the output, अनि एकदमै धेरै ठिक छ, सो गइरहेछ अनि एकदमै राम्रो रेस्पोन्स आइरहेछ, अनि त्यसमै म खुसी छु भनेको। नो ब्रो this song, उसलाई प्रेसर, ऊ मभन्दा धेरै एक्साइटेड क्या अब प्रतीक भन्ने थियो एकजना या ऊ मलाई प्रेसर दिइरहेछ कि bro no bro, yeah no bro, yeah this song deserves a lot हुन्छ नि, एकदमै धेरै डिजर्भ गर्छ भन्ने उसलाई कन्फिडेन्ट क्या मभन्दा धेरै क्या।
Yeah, it was meant to be है। लेखेकै थियो कि यो खासमा।
अनि मलाई त चिन्ता चाहिँ के मात्रै थियो भने मान्छेले मन पराइदियोस्, मान्छेको एक्सपेक्टेसन यति धेरै हाई छ।
ए, त्यसपछि पनि त्यत्रो स्ट्रेस
त्यसपछि पनि किनकि कतिजनालाई भिडियो मन परेन, कतिजनालाई मेरो त ओभर प्रेसर थियो नि त। अनि किनकि कमब्याक सङ थियो नि त मेरो, धेरै महिनाहरूपछि धेरै दुःखहरूपछिको थियो नि त यो गीत त।
हो।
अनि त्यसपछिको भोलिपल्ट नै उसले कम्पनीहरूबाट रिच आउट आउनु थालेछ क्या। अनि उसले मलाई bro one of the label wants to buy this song, अनि कसरी बाई भन्नाले मैले मेरो युट्युबबाट डिलिट हान्नुपर्ने रे, उनीहरूले अपलोड गर्ने रे गीत। नो ब्रो त्यसरी त हुँदैन हुन्छ नि, एकैचोटि मुखबाटै सुरुमै नो निस्केको मेरो त। I mean राम्रो पैसा आउँथ्यो मलाई थाहा थियो, बबालै पैसा आउँथ्यो मलाई थाहा थियो, उनीहरूले मलाई दिएको मैले दिएको भए, तर त्यो त मेरो खुन पसिनाको गीत हो, त्यस्तो धेरै दुःख गरेर बनाएको गीत छ, मुटु टुक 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 हुन्छ नि त्यो लेभलमा पुगेर बनाएको गीत। नो ब्रो म गीत दिँदिनँ, मलाई युट्युबमा डिलिट पनि हान्नु छैन, मेरो एकदमै राम्रो भइरहेछ, I'm happy, म ह्याप्पी नै छु। अनि तर if they wanna make Hindi version then केही सोचौँला भन्यो, ल I call you back in 5 minutes भन्यो होइन, I call you back in 5 minutes.
Wow. यो त this is like a dream है।
म साइको भइरहेको छु, म I call you back in 5 minutes, I will go to the owner, म अन्सुलको घर जान्छु, प्ले डिएमएफको अनर सिइओ, उसको घर जान्छु, उसले मलाई बोलाएको छ गीत सुनेपछि, he wants to talk to you, अनि I will make you हुन्छ नि एकअर्कालाई कलमा राख्छु अनि यो गाइज टक भने क्या।
Yeah.
म मुटु ढुकढुक भइसक्यो त्यहाँनिर, अब यहाँ अचानक के के भइरहेछ यहाँनिर, अचानक रातारात रिलिज भएको 2 दिनमा। अनि त्यसपछि चाहिँ म अझै ड्रिम जस्तो लागिरहेको छ मलाई, रिलिज भएको 2 दिनमै कुरा भइरहेछ क्या हाम्रो त्यस्तो क्या।
यो 2024, oh my God, so यो 2024 देखि कुरा भइरहेको प्रोजेक्ट हो।
ओहो रिलिज चाहिँ लेट भएको हो क्या हाम्रो चाहिँ, धेरै अगाडि साइन भइसकेको हो क्या मेरो गीत चाहिँ।
ओ गड। हो।
अनि त्यसपछि चाहिँ मैले विश्वासै गरेको छैन अन्सुल गर्ग त मैले देखिरहेको, I mean सुनिरहेको नाम हो त्यो त, I mean play टिएमएफको सिओ, जतिखेर पनि गीत आउनुभन्दा अगाडि आउँछ नि त अन्सुल गर्ग प्रेजेन्स भनेर। म त म्याक्सिमम् त्यहाँ गीत त्यो च्यानलको गीतहरू त मेरो फेभरेट सङहरू हो होइन, त्यो मान्छेसँग कुरा गर्ने ब्रो are sure भन्छु म, yeah bro you don't believe like see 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 भनेर। अनि मैले समय लाग्यो, अनि त्यसपछि कुरा गरेँ, अझै पनि विश्वास लागेन। मैले अन्सुल गर्गलाई इन्स्टाग्राममा गएर फलो हानिदिएँ, फलो ब्याक आयो भने चाहिँ यो 100% स्योर हो भन्ने भयो, फलो ब्याक आयो। त्यसपछि ल यो गीत चाहिँ अब इन्डियामा जाने भयो। अनि मलाई उसले अप्सन दियो त्यसपछि कोसँग कोल्याब गर्नु मन छ, direct Big लेभल्सहरूको कुरा त्यस्तै त हुन्छ नि होइन, तिम्रो फेभरेट को हो इन्डियाको, कोसँग कोल्याब गर्नु मन छ?
Oh my God, yeah.
म त्यतिखेर धेरै ऱ्याप सुन्थेँ, मैले भएभरको मैले चिनेको सब ऱ्यापरहरूको नाम लिँदेँ, bro I want to like योसँग योसँग, मैले जे जे जो जसको नाम नोट्समा लेखेको छु सबको नाम लिँदेँ मैले, ब्रो यो यो यो।
Right. Who are the names?
मैले धेरैजना छ, मैले डिभाइन भने, कृष्ण भने, मैले हुन्छ नि मैले धेरैजना हुन्छ नि जो जो मनपर्छ, करण औजला भने मैले हुन्छ नि, दिलजित दोसान्झ भने मैले, जो जो ऱ्यापर पन्जाबी सिङ्गर्स हुन्छ नि सबै जो जो छ मैले सबै मेरो मलाई मनपर्छ उनीहरूको सबको नाम लिँदेँ मैले। अनि उसले no bro this song is very melodious, let's go with the female artist bro, female singer भन्यो, I will give you option भन्यो, bro are you okay with Shreya Ghoshal or Neha Kakkar भन्यो।
God. यो त it's like you're tripping on a drug.
Bro, I'm happy with anything. जोसँग पनि हुन्छ, श्रेया घोषालले गाउनु भए पनि हुन्छ, अब नेहा कक्करले गाउनु भए पनि हुन्छ, ह्याप्पी विथ एनिथिङ। म त दुवैजना मेरो लागि त like they are very big मेरो लागि त, it's like a dream होइन।
Yeah.
ओके ब्रो डन, उनीहरू फेरि इन्डियनहरू ओके भाइ डन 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 गर्दै बोल्छ नि त इन्डियनहरू त, ओके हो जाएगा हो जाएगा भाइ, नो वरिज भाइ, हो जाएगा हो जाएगा। सो वो अब गाना अच्छे जाएगा। अनि त्यसपछि गीत भाइरल इन्डियामा पर्नु थाल्यो, के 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 केमा पर्नु थाल्यो नि त, या होइन त्यो नेपाली भर्जन क्या त्यतिखेर चाहिँ स्पोटिफाईहरूमा पर्न थाल्यो क्या, इन्डियाको चार्टहरूमा पर्न थाल्यो क्या, टप 100 अस्ट्रेलिया, टप 100 के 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 ग्लोबल टप म्युजिक भिडियोज के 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 केमा पर्नु थाल्यो क्या।
2 weeks मात्र भएको छ रिलिज भएको होइन? It's A okay, right.
त्यसपछि झन् उनीहरू एक्साइटेड मभन्दा पनि। मलाई चाहिँ अझै पनि अब नो, मलाई अलरेडी नै मेरो ट्रमाहरू थियो त्यस्तो चिजहरूको, अनि म खासै विश्वास गरिरहेको थिइनँ, तर म एकदमै धेरै ग्रेटफुल चाहिँ थिएँ। I'm very happy with the result, एकदमै धेरै खुसी। Thank you Dikila, thank you Upasana, thank you whole team, thank you जो जो यो गीतमा इन्भल्भ छ सबैजनासँग भेरी थ्याङ्कफुल। म चाहिँ भेरी थ्याङ्कफुल, किनकि यो प्रोजेक्ट मैले गर्दा मात्रै राम्रो भएको प्रोजेक्टै होइन, यो सबैजनाको जसले मलाई गुड सजेसन दिनुभयो उहाँहरूको पनि ठुलो हात छ भन्ने चाहिँ मलाई अलवेज फिल भइरहेको थियो क्या। मलाई हुन्छ नि उनीहरूलाई चाहिँ म कसरी चाहिँ थ्याङ्कफुल हुँ भन्ने मात्रै थियो क्या मलाई चाहिँ। अनि त्यसपछि म पछि मलाई इन्डिया बोलायो। म त्यतिखेर यस्तो डेन्जर बिरामी थिएँ, म यस्तो डेन्जर बिरामी थिएँ म, हुन्छ नि बोल्दा पनि खोकी चल्थ्यो क्या, त्यो अवस्थामा थिएँ क्या।
ओके,
मलाई के समथिङ के रोग हुँदो रहेछ क्या, त्यो जति औषधि खाए पनि निको नहुने। मैले टन्सिलको औषधि त कति खाएँ खाएँ, टन्सिल्स के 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 भयो भयो नि मेरो, त्यो के भयो भयो क्या।
टन्सिल्स नै भएको
अनि त्यसपछि चाहिँ अनि म गएँ, म खोकी चल्दै, मैले रिल्स पनि हालेको छु इन्स्टाग्राममा, म खोकी चल्दै नै म गएँ। अनि त्यसपछि मेरो गिटारिस्टले विश्वासै गरेको छैन we are going to India Mumbai भनेर, विश्वासै गरेको छैन उसले।
अहिले पनि प्लेनमा बस्दा पनि विश्वास भएको छैन।
उसले चाहिँ के भन्छ भने टिकट आएपछि जाउँला नि, हे तिमी उयो नहुवा भन्छ क्या। मेरो चाहिँ विवेक भन्ने गिटारिस्ट चाहिँ टिकट आएपछि मात्रै विश्वास गर्छु भन्ने क्या उसको चाहिँ क्या, किनकि उसलाई पनि बिलिभ छैन कि अब हामीले बजाएको गिटार, हामीले बनाएको गीत त्यहाँ इन्डियामा रेकर्ड हुँदैछ भन्ने क्या, होइन रेकर्डिङ इन्डियामै भएको।
रेकर्डिङ इन्डियामै भयो। ओ लभली। कस्तो थियो रेकर्डिङ स्टुडियो?
अनि त्यसपछि बवाल थियो, बवालै हुन्छ नि त्यहाँको त सामानहरू नै बवाल हुन्छ।
हो है,
अनि त्यत्रो ठुलो सामानहरू छैन होला सायद है, मैले त गएको छैन कि हामी त होम स्टुडियोमा काम गर्छ त्यही भएर खासै थाहा।
नेपालमा छैन त्यस्तो? छैन है।
मलाई सुरुमा रजत नागपालसँग कुरा गराउनु भयो त्यो बिचको मान्छेले, हाम्रो प्रतीकले। रजत नागपाल भनेको फेरि one of the best composer इन्डियाको, उसले बनाएको गीतहरू त सबै मिलियन्स बिलियन्समा छ उसले बनाएको गीतहरू त हुन्छ नि। अनि झन् त्यो अर्को सपना फेरि त्यो हुन्छ नि उसको, मैले त अब कसले सुनेको छैन र दिलको करार भन्ने गीतहरू कसले सुनेको छैन होला र होइन, हुन्छ नि। तपाईँ त धेरै गीत सुन्नुहुन्न होला होइन।
होइन, सुन्छु नि म।
अनि त्यसपछि उहाँहरूसँग भेट भयो, अनि त्यो मोमेन्टहरू बबाल थियो, रेकर्ड सेकर्ड गऱ्यो, कन्फिडेन्ट लेभल नेक्स्ट लेभल थियो मेरो हुन्छ नि त्यतिखेर।
वाउ वाउ,
अनि म एकचोटि पनि एकदमै थियो। अनि त्यसरी रेकर्ड भयो। रेकर्ड भएपछि पनि कति 6 महिनापछि रिलिज भयो होला यो हिन्दी भर्जन।
कति वेट गरे होला एकदेवले।
कति वेट गरेको उनीहरूले मलाई, भाइ पेसेन्स है ना आपके पास, जो भी होता है अच्छे होता है, हाँ पेसेन्स पेसेन्स रखो, पेसेन्स रखो, अनि किसी को मत बोलना ये कोलाब हो रहा है एन्ड अल। उनीहरू एकदमै धेरै विश्वास गर्ने क्या, किसी को मत बोलना, जब भी आएगा परफेक्ट आएगा एन्ड बुम होगा भाइ, don't worry.
वाउ, यो त एकदेवले खोज्या पनि हो नि, आफै आएको हो कि एकदेवले।
Exactly
And what are the chances, के चान्सेस छ कि लाइक एकदेवले भन्यो नि, मैले एकदमै ग्रेटफुलनेसको भाइब्रेसनमा हुँदा यो सङ बनाएको हो भनेर, सायद त्यो एनर्जीले गर्दा पनि होला कि यस्तो भएको।
एक्ज्याक्टली हो।
Just get back to talking about this. For now we're taking a very short break on It's My Show. We will be right back.
Glow partner Lux, बेदाग निखारको लागि नयाँ Lux.
Welcome back after the breather. You are watching It's My Show and we're still chilling with Ekdev. के कुराले एकदेवलाई चाहिँ फिल गरायो कि म राम्रो म्युजिसियन होइन, म केही होइन, त्यो फेजमा कसरी पुगेको?
जति पनि मेरो पुरानो गीतहरू थियो सबै साथीहरूले सपोर्ट गरेको, साथीहरूको साथ सहयोगले, साथीहरूको सपोर्टले बनेको गीतहरू थियो, उनीहरूले बनाइदिएको गीतहरू थियो। त्यतिखेर चाहिँ मलाई खासै कसैले पनि सिकाएन कि गीत आफै बनाउनुपर्छ, गीत आफै लेख्नुपर्छ भन्ने चिजहरू नै हाम्रो इन्भाइरोमेन्टमै थिएन त्यस्तो चिजहरू। सिङ्गरको काम गीत मात्रै गाउनुपर्छ भन्ने थियो त्यतिखेरको मोमेन्टमा। अनि त्यो मोमेन्टले गर्दाखेरि चाहिँ त्यस्तो खालको इन्भाइरोमेन्टमा हुर्केको भएको हुनाले चाहिँ मैले चाहिँ मेन फोकस चाहिँ म गीत गाउँछु, अरूकै गीत लिन्छु गाउँछु भन्ने मात्रै थियो। अनि बिचमा आएर चाहिँ होइन, मैले आफ्नो गीत आफै बनाउनुपर्छ एज एन आर्टिस्ट। मैले मेरो गीत, मेरो फिलिङ्स मलाई जे आउँछ त्यो मलाई केही न केही त दिएको होला नि त मलाई पनि एज एन आर्टिस्ट। त्यत्तिकै त आर्टिस्ट बनाएन होला मलाई भगवान्ले होइन, यत्तिकै त मलाई पठाएन होला ल गीत गा भनेर होइन। सो I think मलाई पनि केही त दिएको होला भन्ने चिज थियो। अनि त्यतिखेर म जति पनि गीत बनाउँथेँ राम्रै बन्दैन थियो क्या, राम्रो बन्नै खोज्दैन थियो, I mean सक्दै सक्दैन थियो क्या।
किनभने जहिले पनि डेस्परेसीमा दौडिँदा दौडिँदै बनाएको गीतहरू थियो होला, होइन? जसले डेस्परेसीमा बनाउनु पर्थ्यो, त्यो आफ्नो क्रिएसन थिएन होला।
त्यो थियो। अनि डिपेन्डेन्ट धेरै भएर हुन्छ नि, अब आफ्नो क्रिएसन त्यस्तो धेरै थिएन, थियो I mean थियो त अभियसली माइन्ड छिरेको हुन्छ, अलिकति लिरिक्स छिरेको हुन्छ, अलिकति कम्पोजिसन छिरेको हुन्छ, तर फुल अन थिएन क्या। फुल अन हुन्छ नि, ल यो चाहिँ मेरै फिलिङ्स हो भन्ने चिजहरू थिएन। अनि त्यही भएर चाहिँ मलाई चाहिँ अबको सबै पनि मैले जति पनि रिलिज गरेको गीतहरू छ सबै मेरो फिलिङ्सहरू, अब आउन आँटेको गीतहरू सबै मेरो फिलिङ्स, मेरो क्रिएसन हो। सो मलाई चाहिँ त्यो खड्किरहेको थियो एज एन आर्टिस्ट कि मैले मेरो लागि आफै बनाउनुपर्छ, म कसैमा डिपेन्डेन्ट हुनु हुँदैन, म चाहिँ प्राउडली मैले नै बनाएको गीत हो भन्ने बोल्नु सक्नुपर्छ भन्ने चाहिँ मलाई फिलिङ्स आयो। अनि मैले बनाउनु खोज्दाखेरि बन्दैन थियो नि त अभियसली, त्यो जति ट्राई गर्नु खोज्दा पनि नबनेपछि त अलिकति हुन्छ नि त, अब सरेन्डर मोड बाहेक अरू अप्सनै हुँदैन नि त। सो सरेन्डर मैले सिकेँ। मेरो डिचेन भन्ने बहिनी छ सिक्किममा चाहिँ, she is a very good artist, उसले सिकायो मलाई। मेरो सलिन भन्ने साथी छ स्टुडियो हुक स्टुडियो, उस पनि सिङ्गर हो, उसले सिकायो। विवेक भन्ने मेरो गिटारिस्ट छ, मेरो ब्यान्डको गिटारिस्ट, मेरो साथी पनि हो, उसले सिकायो मलाई हुन्छ नि। उनीहरूले मलाई प्रोत्साहन गर्यो, उनीहरूले सिकायो, आइडियाजहरू सेयर गर्यो, त्यो हुन्छ नि सबै चिजहरू गर्यो। अनि त्यतिखेरको त्यो मोमेन्टमा चाहिँ मेरो 7-8 महिनाको महिना चाहिँ मैले गीत लेख्नै बनाउने, गीत लेख्नै बनाउने, बिग्रोस् नबिग्रोस् बनाउने, राम्रो राम्रो चिजहरू सुन्ने, टाइम स्पेन्ड गरेँ मैले।
आफूसँग टाइम स्पेन्ड गर्नुभयो होइन,
अनि चाहिँ अब त्यो एज एन आर्टिस्ट त त्यो फिल त्यो हुनुपर्छ सबैलाई।
हुनुपर्छ। त्यो रियल र अलिकति डाइल्युटेड फर्ममा धेरै फरक हुन्छ है खासमा। त्यो आफ्नो रियल फिलिङ्स कसैले पनि नदेख्ला, तर त्यसमा म्याजिक चाहिँ जहिले पनि हुन्छ।
Yeah.
I think तपाईँको लाइफमा जे भयो, it's an example of that, right?
Maybe, yeah.
You know, music अब म गर्दिनँ, म छोड्छु भन्ने फिलिङ्स आयो क्या आएन एकदेवलाई यो 14 वर्षको दौरानमा
धेरै time, so many times, so many times हुन्छ नि, आउँछ नि त्यो, सबैलाई आउनु पनि पर्छ।
है?
सो लाइफ मेरो नलेजमा लाइफमा तल माथि भइराख्नुपर्छ, यस्तो वेभ हुन्छ नि त्यो भइराख्नुपर्छ। अनि मेरो लाइफमा सबैभन्दा धेरै यस्तो छ क्या, हामी सबैको लाइफमा हुन्छ, तर मैले इन्जोय गर्छु क्या, यो दुइटै मोमेन्टलाई इन्जोय गर्ने भइसकेको छु क्या म, हुन्छ नि, नआत्तिने नमात्तिने भन्छ नि, त्यस्तो खालको मोमेन्टहरू धेरै छ मेरोमा। सो कति टाइम गिभअप गर्नु मन लाग्छ, कति टाइम म यो म्युजिकको लागि नै होइन जस्तो लाग्छ, अझै पनि छुइनँ जस्तो लाग्छ, अझै पनि मैले धेरै मेहनत गर्नुपर्छ जस्तो लाग्छ, अझै पनि मैले नेपाललाई हुन्छ नि, नेपाली अडियन्सलाई अझै पनि मैले धेरैजनाले रुझाउन सकेको छैन हुन्छ नि, अझै पनि मैले आफ्नो बनाउन सकेको छैन, आफूसँग रिलेट गराउन सकेको छैन, त्यो मलाई फिल हुन्छ एज एन आर्टिस्ट। अनि अझै पनि मैले यस्तो यस्तो गीतहरू बनाउनु सकेको छैन जुन मैले सोचेको छु, मेरो दिमागमा छ, त्यो गीतहरू बनाउन सकेको छैन। म त्यसकै खोजीमा छु अझै पनि, म अझै पनि रिसर्चमै छु। अनि अझै पनि नेपाली म्युजिकलाई अझै पनि हामीले के पनि दिन सकेको छैन खासमा भन्नुपर्दा।
तर एउटा कुरा के छ थाहा छ एकदेव, तपाईँको अडियन्स तपाईँले के सोच्नुहुन्छ थाहा छैन, यत्रो कन्भर्सेसन पछि मैले के कुरा चाहिँ फिगर आउट गरेँ, तपाईँलाई इम्पोस्टर सिन्ड्रोम चाहिँ पक्कै छ, मलाई पनि छ अलिअलि इम्पोस्टर सिन्ड्रोम। आफूले गरेको कामलाई क्रेडिट हामी दिँदैनौँ कि, त्यो राम्रो पनि हो मेरो विचारमा, त्यसले हम्बल राख्छ, तर कहिलेकाहीँ कन्फिडेन्स पनि डगमगाउँछ, त्यसको प्रोज एन्ड कन्स छ जस्तो लाग्छ। तर एउटा कुरा तपाईँको जस्तो किसिमको फ्यान फलोइङ छ नि, त्यो अचम्मको छ। फ्रम अलिकति मच्योर अडियन्सदेखि टिकटकको टिनसम्म सबैले सुन्ने रहेछ कि तपाईँको म्युजिक, त्यो रेयर हो नि
सुन्नुहुन्छ होला, सुन्नुहुन्छ होला।
है, सुन्नुहुन्छ एक्चुली।
तर म चाहिँ एकदमै एक प्रकारले चाहिँ एकदमै ह्याप्पी पनि छु कि जतिजना मेरो अडियन्सहरू चाहिँ मेरो लागि कहिलेकाहीँ कतिजना थोरै होला, थोरै थोरै अडियन्सहरू चाहिँ मेरो लागि प्रे गरिदिनुहुन्छ जस्तो लाग्छ। सिरियसली मेरो सक्सेसमा मभन्दा धेरै खुसी भइराख्नु भएको अडियन्सहरू पनि देखिरहेको हुन्छु मैले। अनि त्यो कुराले चाहिँ एकदमै धेरै नेभर गिभ अपवाला फिलिङ्स चाहिँ त्यतिखेर आउँछ मलाई।
कति माया तपाईँलाई छ है दर्शकबाट।
जस्ट
तपाईँको बेस्ट मोमेन्ट के हो? तपाईँको शुभचिन्तकले गरेको तपाईँलाई एकदमै मन परेको मोमेन्ट?
मलाई चाहिँ त्यो आजकल चाहिँ उयो लाग्छ, यो बच्चाहरूले झिमझिमाउने आँखा गाइदिन्छ नि, त्यो बोली नफुटेको नानीहरूले, अनि मलाई मेन्सन आइरहेको हुन्छ नि उहाँहरूको मम्मीहरूको दिदीहरूको, अनि त्यो तोतले आवाजमा त्यो झिमझिमाउने आँखाले त्यस्तो हुन्छ नि, त्यस्तोहरू गाएको भिडियोहरू आउँछ नि त मलाई, कति धेरै मेन्सनहरू आइरहन्छ।
हो
अनि त्यतिखेर चाहिँ म मुसुक्कै हाँस्छु, वाउ जस्तो लाग्छ।
है, यति टाढा आइपुग्छ जस्तो लागेको थियो एकदेवलाई?
या लागेको थियो, लागेको थियो, त्यो चाहिँ लागेको थियो।
सुरुदेखि लागेको थियो?
त्यो केही न केही फिलिङ थियो होला है पहिल्यैदेखि।
त्यसमा चाहिँ फेरि म थियो या अभियसली थियो या।
म एउटा कुरा भन्छु है, धेरै टाढा हामी अहिले आइसक्यौँ, तर एउटा समयमा एकदेवलाई पनि थाहा छ कि छैन, कतिजनालाई थाहा छैन, म्याक्सिमम् अडियन्सलाई थाहा छैन। एउटा यस्तो समय थियो नि एकदेव, मलाई त कन्डक्टर बन्न मन छ वाला समय थियो नि, याद छ त्यो?
त्यो त या गाउँमा हुँदाखेरि त त्यो बाहुबलीको छ नि मुभीको त्यो वाला सिन थियो, त्यो हुन्छ नि।
खलासी बन्न मन लागेको
या अभियसली त्यो दमक जस्तो ठाउँमा जानुको लागि दमकमा चाहिँ हाम्रो घरबाट चाहिँ दमक उज्यालो देख्थ्यो क्या हुन्छ नि, एउटा चुला चुलीको बिचमा एउटा डाँडाहरूको बिचमा एउटा उज्यालो देख्दाखेरि कस्तो हुन्छ, के रहेछ भन्ने त हुन्छ नि त, एक्साइटेड क्या त्यो बचपनामा के चाहिँ रहेछ त त्यहाँ भन्ने लाग्थ्यो नि त।
हो, एक्साइटेड होइन? हो।
अनि त्यतिखेर चाहिँ अब गाडीहरू त त्यो जाने, हामी त बच्चै थियो, पैसा हुँदैन थियो, अनि खलासी त जानु पाउने, जहिले पुगेर 2-3-4 घन्टामा पुग्थ्यो, अनि राति फर्केर आउँथ्यो गाडीमा होइन। अब त्यो त देख्नु पाइने हो नि त। सो या खलासी भन्ने अगाडि राख्दैन थियो ड्राइभरले होइन, अगाडि त मान्छे प्याक हुन्थ्यो।
के को बन्ने भन्दा खलासी बन्ने, वाह। ड्राइभर चाहिँ बन्नु मन लागेन, खलासी नै बन्नु मन थियो।
ड्राइभर चाहिँ खलासीले चाहिँ अब माथि हुडमा पनि चढ्नु पायो, यता झुन्डिनु पनि पायो हुन्छ नि, सबै चिज पायो नि त।
त्यस्तो के गर्नुभयो?
मैले ए हामी आधी बाटो हिँड्थ्यो, हामी आधी बाटोसम्म पुग्थ्यो, हामी झुन्डेर पुग्थ्यो, ट्र्याक्टरमा झुन्डिन्थ्यो हामी, अनि बिजोक हुन्थ्यो आइपुग्दाखेरि, अनि छोडिदिन्थ्यो ट्र्याक्टरहरूले हुन्छ नि। अनि त्यो गाउँमा त त्यो ट्र्याक्टरहरू उठ्थ्यो नि त, त्यो भारी धेरै भएर टाउकोहरू उठ्थ्यो नि, त्यस्तोहरूमा बस्दिन्थ्यो हामी। I mean त्यो मोमेन्टहरू थियो, रमाइलो लाग्छ त्यो मोमेन्टहरूले गर्दै म यहाँ छु अहिले।
हो हो, एक्चुली एक्सपिरियन्स भनेको कुरा चाहिँ धेरै ठुलो कुरा हो। एक्सपिरियन्सले नै पुऱ्याउँछ जहाँ पुऱ्याउँछ।
हो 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 अँ
तपाईँको बाल्यकालमा नि मलाई जानु मन छ है, हामीसँग अब समय त लिमिटेड हुन्छ अफकोर्स, थोरै छुन्छु म त्यो कुरालाई। तपाईँको बाल्यकालमा चाहिँ यो द्वन्द्वकालको कनेक्सन छ कि?
छ छ।
त्यस्तो ड्रामेटिकली त होइन, तर अलिकति मेरो पनि लाइफको कनेक्सन चाहिँ छ है द्वन्द्वकालसँग। तर यति ड्रामेटिक होइन कि म काठको बन्दुक बोकेर घर अगाडि उभिन्थेँ कि, त्यो बाध्यता कि रमाइलो?
मजा लाग्थ्यो जस उभिन त्यसरी दाइहरूसँग रमाइलो लाग्थ्यो।
रमाइलो लाग्थ्यो काठको बन्दुक बोकेर उभिने, त्यो किन उभिएको थियो?
काठको बन्दुकहरू त्यो टन्नै थियो कालो, त्यो मोसो दलेर हुन्छ नि होइन। त्यतिखेर अब जतिखेर पनि माओवादीहरूले एट्याक गर्नु सक्थ्यो त्यो ठाउँलाई, अनि त्यही भएर एउटा सेक्युरिटीको लागि त्यो ठाउँलाई प्रोटेक्ट गर्नुको लागि सबैजना बस्थ्यो, सबैजना घरबाट निस्किनु पर्थ्यो एक एकजना। त्यो मोमेन्टहरू पनि बबालै छ। I mean त्यो मोमेन्टहरू मैले आफ्नै आँखाले देख्नु पाएको छु, एकदमै धेरै लक्की छु त्यो चिजहरू सबै।
वार, हाम्रो civil war एकदम क्लोजली देखेको कारण त्यो कुरालाई तपाईँ ट्रमा जसरी लिनुहुन्छ कि त्यो एउटा एक्सपिरियन्स र स्ट्रेन्थ जसरी आउँछ तपाईँलाई?
War very closely हुन्छ नि। त्यो त एउटा स्ट्रेन्थै हो नि, I mean हुन्छ नि, त्यो त स्ट्रेन्थ हो। उमा चाहिँ त्यो पहिले गाउँदेखि तल अर्को ठाउँ झर्दाखेरि चाहिँ 2-3 दिन हिँड्नु पर्थ्यो, त्यो चाहिँ मलाई एकदमै धेरै रिस उठ्थ्यो, मलाई हिँड्नु कति हिँड्नु टाइपको हुन्छ नि।
किन हिँडेको थियो?
अब गाडीसाडी त्यस्तो धेरै चल्दैन थियो नि त त्यो ठाउँमा, धेरै हिँड्नु पर्थ्यो।
हो हो हो।
अनि त्यस्तो चिजहरू चाहिँ अलिकति मलाई हिँड्न चाहिँ सक्दिनँ क्या म फेरि।
एकदेवलाई गाडी चाहिँ मनपर्ने, प्लेन चाहिँ किन नमन परेको? एकदेवको हेयरस्टाइल जहिले पनि स्ट्रेट हो होइन? कपाल कर्ली गर्दाखेरिको सम्झना छ कि छैन? यो I think Portugal जाने बेलामा हो है? के छ कथा यसको पछाडि?
त्यो त यस्तो हाँस उठ्दो छ यार, मलाई कसले कतिपय कपाल कर्लीमा नि हिरो देख्छ यार भन्यो क्या कसले मलाई,
गुजुङ प्यो, गुजुङ प्यो जस्तो देख्छ।
हिरो देख्छ भन्यो क्या मलाई। अनि यसपालि चाहिँ यसपालिको पोर्चुगलको टुरमा चाहिँ अलिकति हेयरस्टाइल चेन्ज गर्नु पऱ्यो नि त। मैले राति उसलाई अङ्कितलाई फोन गरेर अनि राति नै त्यहाँ बोलाएर त्यो दाइलाई हुन्छ नि, कपाल बनाउने दाइलाई अनानिकीमा दाइकोमा, अनि बोलाएर कपाल हामीले बनायौँ। त्यो दाइले त नबनाउनु नबनाउनु यत्तिकै राम्रो छ भन्दै त थियो, तर म पर्मानेन्ट होला, म चाहिँ बनाइदिएँ होइन।
पर्मानेन्ट
अनि बनाइदिएँ,
कस्तो भयो फोटो छ?
मैले बनाइदिएँ हो। अनि म कन्फिडेन्ट अब चाहिँ ल हिरो देखाएको छ मलाई भन्ने फिल आइरहेको छ मलाई चाहिँ। घर गएँ
कस्तो कस्तो कुरामा कन्फिडेन्ट भएको?
अनि त्यही दिन चाहिँ फेरि मेरो त्यो झिमझिमोनाको हिन्दी भर्सनको अलिकति करेक्सनहरू गर्नुपर्ने थियो, स्टुडियोमा गएर। भोलिपल्ट फ्लाइट थियो, म स्टुडियो गएँ, केटाहरू हाँस्छ स्टुडियोमा नि के गरेको कपाल, म त नर्भस भइसक्यो त्यहाँ अब केटाहरूले के गरेको भन्दा भन्दै, तर पनि नो मलाई राम्रो देखिरहेको छ, यस्तो एनर्जी चाहिँ राम्रो देखिरहेको छ जस्तो फिल हुन्छ है। अनि त्यसपछि म उता उमा गएँ, के भन्छ यो भोलिपल्ट एयरपोर्टमा हिरो कन्फिडेन्टको साथ ट्याक्सी उठेँ, पोर्चुगल जानुपर्ने, कन्फिडेन्टको साथ ट्याक्सीमा सब केटाहरूले ब्यान्ड मेम्बरहरूले मलाई कुरेर बसिरहेको छ त्यहाँ, कतिखेर म आउँछु भनेर हिरो भएर कन्फिडेन्टको साथ ट्याक्सी टक्क खोलेर पछाडि लगेज झिकेर यस्तो तान्दै केटाहरूको म गएको सबजना गल्ल हाँस्तिर,
पोर्चुगल जानु छ त्यो दिन। इमिग्रेसनमा प्रब्लम त भएन नि?
त्यो त गल्ल हाँसतिर। अनि साथसाथ मेरो त्यो साउन्ड इन्जिनियर आएर दाइ तपाईँलाई हिरो देखिरहेको छ जस्तो फिल लागिरह होला होइन भन्छ आएर छेउमा है।
What did you do?
सबजना हाँसिरहेछ, सबजना हाँस्यो। त्यसपछि कसम दाइ यस्तो घिनलाग्दो देखिरहेको छ, फेरि त भाइले मुखमै भन्छ है फेरि अनुहारमा यस्तो घिनलाग्दो देखिरहेको छ नि दाइ, अहिलेसम्मको तपाईँको वर्स्ट लुक हो भन्छ है। मेरो कन्फिडेन्स लेभल घट्दै गयो अब है। म सुटुकै गएर त्यो विवेक भन्नेलाई चाहिँ म जे पनि कुरा सोध्छु, विवेक लास्टै हावा देखिरहेको छ र मलाई भनेको कसरी भन्नु तिमीलाई भन्छ। अनि मेरो म्यानेजरलाई सोध्छु, दाइ यो पनि नराम्रो चाहिँ होइन तर पुरानो राम्रो थियो भन्छ।
अलिकति अलिकति राम्रो चाहिँ।
अनि मलाई सपोर्ट गर्ने मेरो ड्रमर मात्रै, दाइ एउटै लुक्स कति हिँड्नु दाइ, यस्तो लुक्समा नि हिँड्नु पऱ्यो नि दाइ, बवाल देखिरहेको छ दाइ, ढुक्क हुनु, मैले भनेको पनि मान्नु न दाइ, तपाईँ अरूको मात्रै कुरा सुन्नुहुन्छ भन्छ है। त्यहाँ फोन भइरहेछ मेरो। अब त्यहाँनिर इमिग्रेसन सिमिग्रेसन गऱ्यो, अब मलाई एकदमै तडप हुन थाल्यो क्या। अब मलाई सबैजना केटाहरू हेर्दै हाँसिरहेछ क्या मलाई। अनि बल्ल बल्ल हामी दिल्ली एयरपोर्ट उत्र्यो। कति कति घन्टाको ट्रान्जिट छ भनेको, कति घन्टा थियो, 3-4 घन्टाको ट्रान्जिट थियो। के गर्ने गर्ने, अनि मैले म्यानेजरलाई यतातिर साइलेन्ट खोज यार, एउटामा साइलेन्ट खोज भने मैले। अनि नगर्ने नै भन्ने थियो, म पोर्चुगलै गएर चेन्ज गर्छु भन्ने थियो। त्यो पोर्चुगलमा केटाहरूलाई पनि फोन गरिसकेँ, त्यहाँनिर साइलेन्टहरू रेडी बनाएर राखिराखेँ, म त्यहाँ आउनु बित्तिकै कपाल चाहिँ म उयो गरिदिइहाल्छु कि भन्छ, स्ट्रेट बनाइहाल्छु भन्ने थियो मलाई। अनि सबजना रेडी हुन्छ हुन्छ भनिसकेको थियो। अनि मलाई चित्तै बुझेन क्या, छटपट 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 है, भोक पनि नलाग्ने त्यो हुन्छ नि, छटपट्टि कतिखेर कपाल चेन्ज गरौँ मात्रै भइसकेको थियो क्या मलाई। अनि त्यसपछि चाहिँ मैले मेरो म्यानेजरलाई भनेर अनि साइलेन्ट भेटायो उसले, दिल्ली एयरपोर्टमा भेटायो।
दिल्ली एयरपोर्टमा।
अनि हामीसँग क्यास थियो, डलर थियो साटेर गएको। अनि बल्ल गएँ। अनि त्यसपछि कपाल सपाल मिलाउनु थाल्यौँ हामीले यताउति गर्दाखेरि लास्टमा लेट भयो, प्लेन झन्डै छुट्यो कपाल बनाउने हुँदाखेरि यस्तो गाली खायो हामीले त्यहाँनिर।
Oh God. तर मेरो विचारमा this the fun things होइन, एकदेव चाहिँ एउटा यस्तो आर्टिस्ट हो जसले चाहिँ इन्टोक्सिकेसनमा म्युजिक बनाउनै सक्दैन। तपाईँ जाँड रक्सीमा पछि सेवन गर्नुहुन्न होइन?
खासै
तपाईँलाई त तपाईँको केटाहरूले मैले विशेष सूत्रबाट थाहा पाएको स्टेज जानु अगाडि अलिअलि हालिदिएर पनि खानिदिएको थियो अरे।
म चाहिँ त्यो बेला चाहिँ ब्लाइन्डै भयो। I mean म हुन्छ नि झन् लजाउने पो भइदिरहेँ म त, झन् त्यो अडियन्सलाई हेर्नै नसक्ने क्या, अडियन्सलाई आँखा जुदाउनै नसक्ने भइदिरहेँ म त।
केटाहरूले जे अलिअलि रक्सी हाल्यो पानीमा, what ever ड्रिङ्कमा मिलाएर दियो स्टेज चढ्नु अगाडि, अनि लाज लाग्यो।
अँ या या म त झन् अडियन्सलाई हेर्न नसकेँ क्या, म हुन्छ नि आई कन्ट्याक्टै गर्न नसकेँ क्या, म साइड साइडमा गाउँदो रहेछु क्या, किन यता पनि फर्किनु न।
I'm drunk, you guys. But it's great. I will just get back to the conversation. हामी छोटो विश्राम लिँदैछौँ it's my सोमा।
ग्लो पार्टनर लक्स, बेदाग निखारको लागि नयाँ लक्स।
तपाईँ अलिकति एक्स्ट्रोभर्टेड भन्दा नि इन्ट्रोभर्टेड हुनुहुन्छ नि, अलिक लजालु स्वभावको हुनुहुन्छ होइन?
म चाहिँ उयो के अरे बिचको लागि भन्छ एमबी ओम्बी एम्बिभर्ट समथिङ त्यस्तै त्यस्तै हो म।
एम्बिभर्ट? एम्बिभर्ट।
I mean मलाई कसैले आएर जिस्कायो भने म चाहिँ रातो पिरो हो।
okay.
म रिसेन्टली नै त्यही भएको थियो, एउटा इभेन्ट थियो त्यहाँनिर म सबले मलाई जिस्कायो, म रातो पिरो अनुहार रातो भइजान्छ अरे मेरो है, के भइजान्छ अरे मेरो अनुहारमा देखिन्छ अरे कि त्यो चिज। सो या म अलिकति सक्दिनँ खासै त्यो हुन्छ नि यो कन्भर्सेसनहरू गर्नु सक्छु, तर म अलिकति त्यस्तै खै के हो त्यो चाहिँ हुन्छ त्यो सबैलाई हुन्छ।
स्टेजमा चढ्दा डर लाग्छ एकदेव जहिले पनि
या एभ्री टाइम त्यो डर हुन्छ,
है? कुन पोइन्टमा चाहिँ जान्छ त्यो डर?
त्यो डर एउटा गीत सिद्धेपछि गइहाल्छ।
ले हामीले कति कन्फिडेन्सको कुरा गऱ्यौँ नि अघि होइन, के कुराले एकदेवलाई कन्फिडेन्ट बनाउँछ?
हजुर हजुर, मलाई मेरो जर्नीले जुन चाहिँ मैले तय गरेँ, जुन मैले जर्नी मैले जिएँ देखेँ, जुन जुन चिजबाट मैले हरेक धेरैवटा फेलरहरू धेरैवटा चिजहरूबाट मैले हुन्छ नि सबलाई मेरो तर्फबाट छिचोल्दै चिजहरू मैले जति अहिले गरिरहेको छु, अहिले मेरो फ्यामिलीलाई खुसी बनाइरहेको छु। मेरो फ्यामिली एकदमै प्राउड हुनुहुन्छ मलाई देखेर, एकदमै धेरै ह्याप्पी हुनुहुन्छ। म जाँदा मुसुक्क हाँस्नुहुन्छ, एकदमै शिर ठाडो पारेर मलाई हेर्नुहुन्छ, माया गर्नुहुन्छ, बोलिदिनुहुन्छ। साथीभाइहरू उत्तिकै नै धेरै मसँग एट्याच छन्, हुन्छ नि, माया गर्छन्, एकदमै धेरै अनेस्ट फिडब्याकहरू दिन्छन्। मैले जति साथी कमाएको छु लिमिटेड छन्, अनि मेरो फ्यामिली छ जुन, त्यो कुराले कन्फिडेन्ट डेन्जर दिन्छ मलाई। म त्यही कुराले अडिरहेको छु।
है, कहिले
तर आफूमा पनि छ, भित्र पनि छ फेरि कन्फिडेन्स।
किनभने लास्ट टाइम होइन, let's have Ekdev on board हुँदा Ekdev doesn't want to come, Ekdev is heart broken भन्नु जवाफ जनता जान्न चाहन्छ, यो कस्तो कुरा हो? के थियो त्यो?
त्यो मोमेन्टमा मैले कसैसँग पनि म कन्ट्याक्टलेस थिएँ, सबैसँग म आफैसँग टाइम बिताइरहेको थिएँ, आफैसँग समय। मेरो साथी सलन भन्ने साथी र विवेक भन्ने साथीले मलाई जहिले एउटै कुरा मात्रै सिकाउँछ, आफैसँग टाइम देऊ अनि तिमी थाहा पाउँछौ लाइफ के हो भनेर। अनि एक्सेप्टेन्स र प्रायोरिटी, जे आउँछ लाइफमा एक्सेप्ट गर्ने ह्याप्पीली। दुःख सबैलाई हुन्छ, दुखी मन सबैको दुख्छ, तर कति बेर दुखाउने त्यो मनलाई। प्रायोरिटी केलाई दिने त? तपाईँको आफ्नो करियरलाई दिने कि तपाईँले त्यो जसले त्यो तपाईँलाई धोका दिएर गयो त्यसलाई प्रायोरिटी दिने? धोका दिनेले त दिएर गयो गयो, त्यसलाई सम्झेर आफ्नो प्रायोरिटी बिर्सिनु भएन। एक्सेप्ट गर्ने, ऊ गयो ठिक छ, जे हुन्छ राम्रोको लागि हुन्छ, जे भयो मेरो कर्ममै लेखेको थिएन, मेरो भाग्य जबरजस्ती भाग्य कसरी जोडाउन सकिन्छ र? अहिले त जति पनि जे भइरहेछ सबै जे लेखेको छ त्यही त भएर आउने खासमा त, त्यो माथिबाटै लेखेर आएको चिजहरू त भएर आउने। जस हामी त एउटा, मलाई त लाग्छ हामी त एउटा,
त्यसमा विश्वास लाग्छ तपाईँलाई? यो कन्भर्सेसन पनि लेखेको छ
या अभियसली म नआएको हो नि त, तर अहिले लेखेको थियो नि त। It's planned हो यो चाहिँ, already planned, yeah Planned हो क्या यो, अलरेडी प्लान्ड हो।
यो टाइममा लेखेको रहेछ। This is the right time also.
किनकि त्यतिखेर मेबी मलाई मसँग केही बोल्ने शब्द थिएन होला, मसँग केही एक्सपिरियन्स सेयर गर्ने एउटा केही चिज त थिएन। म आएर के गर्नु त्यसमा, म तपाईँसँग कुरा के गर्नु त्यतिखेर, म ट्रेजेडीको कुरा गर्नु त्यतिखेर आएर मैले चाहिँ मेरो लाइफमा यो भयो त्यो भयो त्यो भयो, त्यो तपाईँलाई झन् त्यो अर्कै खालको, तपाईँ कतिजना गेस्टहरू भेट्नुहुन्छ होइन, तपाईँलाई अलिकति दिमागमा त कोही कतिजनाको कुराको त पर्छ नि त। I mean त्यो तपाईँहरूलाई त गाह्रो छ नि त, प्रोसेस गर्नु पऱ्यो नि त। कतिजना मान्छेहरूको डिफ्रेन्ट डिफ्रेन्ट थट्सहरू हुन्छ, तपाईँहरू झन् यसरी ध्यान दिएर सुन्नु परिरहेको हुन्छ होइन। तपाईँहरूको माइन्ड पनि बबालै हो नि त एक प्रकारले त, सबैको कुरालाई एक्सेप्ट गर्नु सक्नुहुन्छ नि त तपाईँहरू त। त्यो अनि त्यो मसँग त्यतिखेर केही पनि थिएन बोल्नलाई, केही थिएन मसँग, न केही न स्टोरी थियो, न मसँग केही एउटा भन्नलाई केही चिज थियो, न मैले अडियन्सलाई केही सिकाउने केही चिज थियो मसँग। आजकल माया मैले कति सुनेको, I mean आफूले पनि रियलाइज गरेको चिज, आजकल चाहिँ पहिले चाहिँ कसैलाई देखेँ मैले मन पराएँ त्यो माया सोचिन्थ्यो नि त। I mean त्यो उमेरमा सबैले सोध्छ, तपाईँलाई पनि भयो होला, त्यो त फिल हुन्छ, त्यो चाहिँ तर आकर्षण हो। कसैलाई चाहिँ मन पराइरहनु चाहिँ माया हो क्या मेरो लागि चाहिँ। कसैलाई मन पराउनु चाहिँ आकर्षण हो क्या, कसैलाई मन पराइरहनु चाहिँ माया हो। It's quite difficult अहिलेको यो समयमा मन पराइरहन गाह्रो छ, त्यही भएर त माया लस हुँदै गइरहेछ नि, प्योर लभहरू लस हुँदै गइरहेछ। बुझ्नुभयो तपाईँले मैले भनेको कुरा?
मन पराइरहन सकिन्छ त्यो व्यक्तिले मन नपराउँदा पनि?
त्यही त आजकल त्यही त हो त नि, प्योर लभ भन्ने चिज पहिले जुन हाम्रो बुवा आमाले गर्नुभयो, अब त्यो चिजहरू हराउँदै जाँदैछ। आजकल कमै मात्रै पाउँछ, त्यो छँदै छैन भने होइन, कमै छ। आजकल चाहिँ धेरै जस्तो मन पराई मात्रै रहेको छौँ क्या हामीले, मन पराइरहन सकेको छैनौँ क्या कुनै पनि चिजलाई।
एकदमको एक्सपिरियन्समा छ कोही मन पराइरहेको व्यक्ति, ऊ चाहे होस् या नहोस्, अहिले
थियो या पास्ट भयो थियो।
पास्ट भयो त्यो। अब कतिजना यस्ता यङ भाइ बहिनीहरू हुनुहुन्छ कि जसलाई चाहिँ हार्ट ब्रेक प्रोसेस गर्नु कहिले पनि आउँदैन कि, अनि त्यो कुराले एकदमै लाइफ अलिक डिफिकल्ट भएर जान्छ, फोकस गर्नुपर्ने ठाउँमा फोकस गर्न पाइरहेको हुँदैन।
ओके, सो
कसरी प्रोसेस गर्ने हार्ट ब्रेक?
प्रायोरिटी केलाई दिने लाइफमा क्या, प्रायोरिटीको कुरा हो क्या, जे पनि कुरा माइन्डसेट र प्रायोरिटी क्या मेरो विचारमा चाहिँ। किनकि I been through so many things होइन, अब लभ लाइफ होस् या के अरे यो आफ्नो मेरो पर्सनल लाइफ होस् या मेरो म्युजिकको लाइफ होस् या सो मेनी थिङ्स भयो, हुन्छ सबैको लाइफमा हुनु पनि पर्छ, त्यसलाई चाहिँ कहिले रिग्रेट पनि मान्नु हुँदैन। फेरि मैले अघि भने तपाईँको एन्सर प्रायोरिटी केलाई दिने, सबैभन्दा मैले सिकेको एकचोटि एउटा हिरोइनले पनि, एउटा साउथ इन्डियन एक्ट्रेसले पनि भनेको थियो क्या मलाई, त्यो साउथ इन्डियन एक्ट्रेसको त्यो शब्ददेखि म बवाल फ्यान भएको हो क्या।
कहिले भेट भएको?
भेट भएको होइन, स्टाटस समथिङ के इन्टरभ्यूमा या पोडकास्टमा केमा बोल्नु भएको थियो क्या एउटा शब्द क्या, मलाई त्यो चिजले यस्तो छुयो नि। त्यही बिचमा त्यो मोमेन्टमा त्यो मैले के थियो भने त्यहाँ चाहिँ तपाईँको लाइफमा हरेक मान्छेलाई, केटा होस् केटी होस्, सबैको लाइफमा एकचोटि न एकचोटि हार्ट ब्रेक हुन्छ, एकचोटि न एकचोटि आफूले माया गरेको मान्छेले छोडेर जान्छ नै, ढिलो चाँडो जसको पनि। सो त्यतिखेरको अवस्थामा चाहिँ न त तिम्रो बेस्ट फ्रेन्ड काम लाग्छ, न त तिम्रो पापा काम लाग्छ, न त मम्मी काम लाग्छ, न त तिम्रो फ्यामिली काम लाग्छ, न त पैसा काम लाग्छ, न त तिमीले पढेको सबै ज्ञान गुणको बुकहरूको काम लाग्छ। त्यतिखेर काम लाग्ने भनेको आफू नै मात्र हो रे क्या, आफ्नो माइन्डसेटै हो रे क्या, आफू नै, आफ्नो मनै हो रे क्या, आफ्नो दिमाग। सो फर्स्ट प्रायोरिटी आफूलाई दिने। आफू छ सबै संसार छ, आफू छैन कोही पनि छैन।
आफू छैन केही पनि छैन।
आफू खुसी भएपछि फ्यामिली अटोमेटिक खुसी हो। फ्यामिली खुसी बनाउन केही गर्नै पर्दैन रहेछ खासमा। लक्किली मैले I have very good circle, मैले फेरि पनि भने, किनकि म एकदमै ब्लेस्ड छु म यो कुरामा। एकदमै थोरै हुनुहुन्छ, हातमा गर्न सकिन्छ मेरो सर्कल। म सलिन र विवेक भन्ने मेरो साथीहरूसँग म हरेक कुरामा हेल्प गरिरहन्छ।
Yeah.
मेरो I think म चेन्ज हुनुमा मेरो लुक्स, मेरो ड्रेसअप, मेरो बोली वचन, मेरो थट्स, मेरो म्युजिकल टेस्ट, म्युजिकको बारेमा सोच्ने तरिका, म्युजिकलाई लिने तरिका, जिन्दगीलाई लिने तरिका। म लास्ट हावा थिएँ पहिले, हावाहुमा धेरै रमाउँथेँ। उनीहरू भेटेपछि मेरो लाइफमा चेन्जेस आएको धेरै। उनीहरूले मलाई धेरै कुरा सिकायो, धेरै कुरा चेन्ज गरायो ममा भएको। उनीहरूले जस्ट बाटो चाहिँ यो है भनेर देखाइदियो उनीहरूले। सो हिँड्ने त आफ्नै काम हो।
हिँड्ने त आफ्नै काम हो at the end of the day.
सो उनीहरूले चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट चिजहरू सिकाएको त्यो।
हो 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 भने नि यति त समय छ, एक घन्टा भन्दा बढी बितिसक्यो थाहै।
ए हो र, वाउ, अझै बढाउनु मिल्छ?
यस, मिल्दैन होला हजुर।
ठिक छ, thank you.
So जाँदा जाँदै एकदेव, कुन आर्टिस्टसँग कोल्याब गर्न मन छ नेपालमा एकदमै तपाईँलाई?
नेपालमा
नेपालमा
म सबैजनासँग
कस्तो राम्रो आन्सर एकदेव, वा।
मेरो गीत समीर श्रेष्ठ भाइसँग आउँदैछ, तिम्रो मुस्कान भन्ने, अनि अभियसली लौरे दाईसँग आउँदैछ नेपालमा।
Yeah. Yeah.
म चाहिँ एज एन आर्टिस्ट भन्दा पनि एज अ पर्सन कस्तो चले म्याटर गर्छ मलाई चाहिँ कोलाबोरेसनको लागि।
ए
म जतिसुकै बिग आर्टिस्ट होस्, जतिसुकै चलेको होस्, उसको मिलियन फलोवर्स होस्, उसको हाल्नु बित्तिकै गीत हिट होस्, मलाई त्यो कुराले फरक पारेन।
ब्युटिफुल।
मलाई चाहिँ त्यो मान्छेको इन्टेन्सन म प्रतिको के छ, उसले मेरो म्युजिकलाई कस्तो तरिकाले लिइरहेछ, के त उसले मेरो म्युजिक गन्दै नगर्नेको पनि हुनसक्छ, यसको गीत त गीतै होइन भन्ने सोचिरहेको हुनसक्छ, होइन, यस्तो पनि गीत हुन्छ भन्ने पनि सोचिरहेको हुनसक्ला। म त्यस्तो मान्छेसँग मैले जबरजस्ती कोल्याब गरेर के गर्नु? फेमको लागि क्षणिक सर्ट टाइमको लागि भयो नि त त्यो त। तर
सुपरफिसियल लाग्छ फेम, क्षणिक लाग्छ फेम भन्ने कुरा, पपुलारिटी भन्ने कुरा
संसारमा सबै चिज क्षणिक हो नि, होइन र?
है। के मेसेज दिन चाहनुहुन्छ अडियन्सलाई जाँदा जाँदै?
जाँदा जाँदै मेरो नयाँ गीत आउँदैछ।
हजुर,
मेरो नयाँ गीत चाहिँ, गीतको नाम चाहिँ मनको हाल हो। यो चाहिँ मैले मेरो एकदमै वर्स्ट फेजमा लेखेको गीत हो।
कहिले?
तपाईँले जहिले अघि हार्टब्रेक हार्टब्रेक सोध्दै हुन्छ नि, त्यतिखेर चाहिँ रिलेसनसिप अति नै धेरै कस्तो कस्तो लागिरहेको बेला थियो, कस्तो कस्तो Long distance, अनि एकदमै वर्स्ट थियो।
Long distance.
अनि मलाई चाहिँ मनमा चाहिँ के थियो भने ऊ जस्तो मान्छे पाउँदिनँ होला जस्तो पनि लाग्थ्यो, अनि मैले उसलाई गुमाउनु हुन्न जस्तो पनि लाग्थ्यो। तर एक फेजमा चाहिँ सबै चिज नमिलेपछि चाहिँ होइन, it's okay, let her go टाइपको पनि लाग्थ्यो। अनि त्यतिखेर चाहिँ मैले चाहिँ अनि उसले त्यो मोमेन्टलाई चाहिँ सोचेर मैले फ्युचर गीत लेखेको हो क्या। यो गीत चाहिँ मनको हाल चाहिँ भन्छ नि, फ्युचर सोचेर लेखेको गीत हो मनको हाल। यो गीत चाहिँ हङकङमा सुट भएको हो। हङकङमा अस्ति हामी सो गर्नु जाँदाखेरि यसमा चाहिँ मेरो होल ब्यान्ड इन्भल्भ छ यो गीतको लागि चाहिँ।
Yes.
अनि यो गीत एकदमै धेरै भेरी नजिक छ मेरो मनदेखि, मुटुदेखि। अनि लिरिक्सहरू पनि त्यस्तै लेखेको छु मैले, जे र एन्ड रियल लेखेको छु। अनि I think सबैजनालाई रिलेट नहुन सक्ला, तर I hope सबैजनालाई हरेकको मान्छेको लाइफमा एकजना एकचोटि मुटु टुटेको हुन्छ।
त्यो हुनैपर्छ, त्यो एक्सपिरियन्स नभइकन मान्छे निखारिँदैन जस्तो लाग्छ कि मलाई।
या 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 अनि त्यही भएर चाहिँ
त्यो लेटिङ गो, त्यो पेसेन्स पनि बुझ्न पऱ्यो नि लाइफमा, होइन?
या या या
सो हाम्रो लागि चाहिँ कुन गीत गाउँदै हुनुहुन्छ आज?
हामी किन बोल्दैनौँ भन्ने गीत गाउँछौँ।
किन बोल्दैनौ? We're looking forward.
Thank you,
Thank you Ekdev, एकदमै रमाइलो कुराकानी भयो। मलाई तपाईँसँग सोलो टक सो गर्नु मन थियो।
thank you so much for हुन्छ, thank you so much बोलाइदिनु भएकोमा।
Lovely to have you.
I hope राम्रै बोले होला।
Of course, of course. कति कुराहरू मलाई भन्न मन थियो एकदेवको बारेमा, तर मेरो बुवाले यो सो हेर्नुहुन्छ भनेर भन्नुभयो। We missed out on a lot of things, so next time.